नमस्कार। हिन्दूहरूको महान पर्व महाशिवरात्रिको पावन अवसरमा विशेष शुभकामना सहित धनमुडा चौतारी ज्ञानको खोजीको भाग एकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भागमा हामी करोडौं मानिसहरूको हृदयमा विराजमान हिन्दू धर्मका सबैभन्दा प्रिय भगवान शिवका बारेमा रहेका रोचक तथ्यहरूमाथि छलफल गर्नेछौँ। आशा छ शिवरात्रिमा शिवको व्रत बस्नु अघि र शिवका मन्दिरहरू गई शिवको दर्शन गर्नु अघि भगवान शिवसँग हृदयगत साक्षात्कार गर्नुहुनेछ। यस साक्षात्कार श्रृङ्खलामा हामी शिवलाई किन शिव भनियो, भगवान शिवका रूपहरू के कस्ता छन्, शिवको मूर्ति र चित्रले संसारभरिका मान्छेहरूलाई कसरी आफूतर्फ आकर्षित गरिरहेको छ, शिव मूर्तिमा वा चित्रमा रहेका विभिन्न सङ्केतहरूको अर्थ के हुन्छ, शिव बस्ने भनिएको कैलाश पर्वत किन यति धेरै रहस्यमय छ आदि जस्ता विषयहरूमा छलफल गर्नेछौँ। त्यसकारण दर्शकवृन्द, अब ढिला नगरी आजको यस श्रृङ्खलामा भगवान शिवलाई नजिकबाट चिन्ने कोसिस गरौँ, यानि कि भगवान शिवका बारेमा केही जान्ने कोसिस गरौँ। शिव संस्कृतबाट आएको शब्द मानिन्छ। शिवको अर्थ संस्कृतमा शुभ एक भन्ने हुन्छ। शुभ एक भनेको अत्यन्त सुन्दर भनेको, सत्यम शिवम सुन्दरम भनेको सुन्नुभएकै छ होला। त्यसमध्येको सुन्दरमले शिव नाम आएको मानिन्छ। हिन्दू धर्मका मुख्य देवताहरूमध्ये शिवजी एक हुनुहुन्छ। उहाँलाई शैव दर्शन मान्ने मानिसहरूले वा शिवमाथि विश्वास गर्ने मानिसहरूले सर्वोच्च देवताको रूपमा पूजा गर्छन्। उहाँका सामान्य उपनामहरूमध्ये शम्भु, शङ्कर, महेश्वर, महादेव आदि अत्यन्त चर्चित नाम हुन्, जसमा शम्भुको अर्थ सौम्य हुन्छ, शङ्करको अर्थ उपयोगी हुन्छ, महेश्वरको अर्थ महान भगवान हुन्छ, महादेवको अर्थ देवादिदेव महादेव अथवा देवताका पनि देवता, भगवानका पनि भगवान भन्ने हुन्छ। ब्रह्मा, विष्णु, महेश्वर भन्ने नाम त तपाईँले सुन्नुभएकै छ होला। त्यसमध्ये ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई संरक्षक र महेश्वरलाई चाहिँ विनाशकको रूपमा लिइन्छ। त्यसै कारणले शिवलाई चाहिँ हिन्दू धर्ममा विनाशको देवताको रूपमा पनि मानिन्छ। विभिन्न धर्मग्रन्थहरूमा उल्लेख भए अनुसार शिवका विभिन्न रूपहरू छन्। शिवलाई विभिन्न रूपहरूमा प्रतिनिधित्व गरिन्छ। आफ्नी पत्नी पार्वती र छोरा स्कन्दसँग प्रशान्त मुडमा, ब्रह्माण्ड नर्तक नटराजको रूपमा, एक नग्न तपस्वीको रूपमा, एक भिखारीको रूपमा, एक योगीको रूपमा, एक भैरवको रूपमा, पशुपतिनाथको रूपमा, नीलकण्ठको रूपमा, महान तपस्वीको रूपमा, प्रजनन क्षमताका मालिकको रूपमा, विष र औषधिको मालिकको रूपमा। अझ सुन्दा हामीलाई अनौठो लाग्न सक्छ, भगवान शिवलाई आधा पुरुष र आधा स्त्रीको मिलनको रूपमा पनि लिइन्छ, जसलाई अर्धनारीश्वर रूप भनिन्छ। कतै कतै हिँड्दा देख्नुभएकै होला, मन्दिरहरूको विभिन्न नाम छ। उमा महेश्वर, जसमा उमा र महेश्वर नारी र पुरुष दुवैको प्रतिनिधित्व गरी राखिएको छ, जसले भावानुवादित रूपमा अर्धनारीश्वरको रूपमा प्रतीकको कार्य गर्दछ। हुन त हामी शिवलाई मान्ने मानिसहरूले यो ब्रह्माण्ड नै शिवको परिवार हो भन्छौँ, तर विभिन्न धर्मग्रन्थहरूमा वर्णन गरिए अनुसार शिवको आफ्नो परिवार छ। शिवकी पत्नीको नाम पार्वती हो। उहाँ पार्वती र आफ्ना दुईवटा छोरासहित अहिले पनि कैलाशमा बस्नुहुन्छ भन्ने मान्यता छ। शिवजीका दुईवटा छोराहरूको नाम स्कन्द र गणेश हो। यसमध्ये जेठो छोरा स्कन्दलाई शिवको बीजबाट जन्मेको भनिन्छ भने अर्को छोरा गणेशलाई पार्वतीले नुहाउने समयमा रक्षकको रूपमा सिर्जना गरिएको भन्ने मान्यता छ। स्कन्दलाई युद्धका देवताको रूपमा पनि चिनिन्छ। तपाईँहरूलाई लाग्न सक्छ कार्तिकेय कुमार पनि त शिवका छोरा हुन्। वास्तवमा स्कन्दकै नाम कार्तिकेय र कुमार हो। विभिन्न मन्दिरहरू घुम्दा विभिन्न पोस्टरहरू, चित्र र मूर्तिहरू हेर्दा प्रायःजसो पार्वतीसँग छवटा टाउको भएको, एउटा भाला, धनु र बाण समातेको, पर्वतमा घुमेको, मयूरमा सवार गरेको चित्र देख्नुभयो भने तपाईँले स्कन्द, कार्तिकेय वा कुमार भनेर चिन्नुहुन्छ होला सायद। तर अर्को छोरा गणेशजीलाई हात्तीको टाउको भएको रूपमा चित्रित गरिएको पाइन्छ। शिवको पत्नीलाई उमा, सती, पार्वती, दुर्गा र कालीको रूपमा विभिन्न अभिव्यक्तिहरूमा चिनिन्छ। शिवलाई कहिलेकाहीँ शक्तिसँग, कहिले शक्तिको अवतारसँग जोडिएर बयान गरिएको हुन्छ। दैविक सम्पत्ति पार्वती र आफ्ना दुईवटा छोरा स्कन्द र गणेशको साथमा अझै पनि हिमालयको कैलाश पर्वतमा शिवजी बसोबास गर्नुहुन्छ भन्ने मान्यता रहिआएको छ। त्यसै कारणले कैलाश पर्वत र मानसरोवर क्षेत्रमा अहिले पनि ओम नमः शिवायको ध्वनि र डमरूका आवाज बेला बेला सुन्ने गरेको कारणले गर्दा 21औं शताब्दीमा वैज्ञानिकहरू पनि मानसरोवर क्षेत्रका बारेमा अचम्मित परेका छन्। अझ अनौठो कुरा त के छ भने संसारको सबैभन्दा अग्लो टाकुरो सगरमाथा भन्दा मानसरोवरमा रहेको कैलाश पर्वत धेरै कम उचाइमा छ, तर आजसम्म कोही मान्छेले पनि कैलाश पर्वत चढ्न सकेको छैन। त्यसका आसपासमा ठुला ठुला मानव जस्ता हिममानवहरू, यतिहरू देखिन्छन् र केही साधु सन्तहरू अझै पनि तपस्या गरेका छन् भन्ने कुराहरू बयान गरिएको पाइन्छ। यस रहस्यमय पर्वत कैलाश, स्कन्द, गणेशको बारेमा अर्को भिडियो छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला।
धनमुडा।
यसरी भगवान शिवका बारेमा संक्षिप्तमा बुझेपछि अब हामी भगवान शिवको मूर्तिको विशेषतातर्फ लागौँ। तपाईहरू सबैलाई थाहा नै छ, भगवान शिव भन्ने बित्तिकै मानिसहरूको मस्तिष्कमा शिरमा चन्द्रमा, लट्टाधारी कपाल, निधारमा तेस्रो आँखा, नीलकण्ठ वा निलो घाँटी, घाँटीमा सर्पको माला, बाघको छाला, हातमा त्रिशूल र डमरू बोकेको दृश्य दिमागमा आइहाल्छ। हेर्नुहोस् त, एकछिन सोच्नुहोस् त, भगवान शिवको यो आकर्षक मूर्तिले संसारका जोसुकै मानिसको ध्यान तुरुन्त आफूतर्फ तान्न सक्छ। कतिपय मानिसहरू त यो मूर्ति मन्दिरमा देख्ने बित्तिकै धेरै बेर टोलाएर सोच्न थाल्छन्, किन शिवको मूर्तिलाई यस्तो बनाइएको होला, यी सम्पूर्ण शिवको मूर्तिमा जोडिएका सङ्केतहरूको अर्थ के होला? केही समय टोलाइसकेपछि पनि उनीहरू अनुत्तरित हुन्छन्। तिनै अनुत्तरित प्रश्नको उत्तर खोज्न अब हामीले भगवान शिवको मूर्तिमा रहेका विशेषता चर्चा गर्नेछौँ। भगवान शिवको शिरमा चन्द्रमाको आफ्नै किसिमको महत्त्व छ। हिन्दू पौराणिक कथाहरूमा महत्त्वपूर्ण महत्त्व रहेको सानो अर्धचन्द्रमाले भगवान शिवको टाउको सुन्दरता थप्छ। चन्द्रमाको चक्रले अमरता र अन्तताको प्रतीकको रूपमा कार्य गर्दछ। चन्द्रमा एक गहना हो जुन भगवान शिवले आफ्नो समयको प्रभुत्व र ब्रह्माण्डको अनन्त प्रकृतिको प्रतिनिधित्व गर्नका लागि लगाउनुहुन्छ। यसले स्वर्गीय संसारसँग देवताहरूको सम्बन्धलाई जोड दिन्छ र ब्रह्माण्डमा अन्तर्निहित सद्भाव र लयको अनुस्मारकको रूपमा कार्य गर्दछ। चन्द्रमाले मनको सङ्केत गर्दछ। कुनै मन असीम चेतनाबाट प्रकट संसारमा व्यक्त गर्नका लागि त्यो सानो मन चाहिन्छ। तसर्थ त्यो सानो मन अर्धचन्द्रकार शिरमा छ, बुद्धि दिमागभन्दा बाहिर छ, तर त्यो मनलाई व्यक्त गर्न आवश्यक छ। यो अर्धचन्द्रमा त्यसैको प्रतीक हो। भगवान शिवको मूर्तिमा रहेको अर्को रहस्यमय कुरा भनेको भगवान शिवको शिरबाट बग्ने गङ्गा नदी हो। भगवान शिवको धेरैजसो चित्र र मूर्तिकलाले गङ्गा नदीलाई उहाँको कपालबाट बगेको चित्रण गर्दछ। वास्तवमा भागीरथको प्रार्थनाबाट प्रसन्न भएका ब्रह्माले गङ्गालाई पृथ्वीमा अवतरण गर्न आदेश दिए। क्रोधित गङ्गाले यसलाई अपमानको रूपमा महसुस गरी स्वर्गबाट पृथ्वीमा अवतरण गर्दा पृथ्वीलाई नष्ट गर्ने निर्णय गरे। त्यसै बेला ब्रह्माले भागीरथलाई सम्झाएर, हेर भागीरथ, स्वर्गबाट पृथ्वीमा जब गङ्गा अवतरण गर्नेछन् त्यो बेला कसैले गङ्गालाई थाम्न सक्ने छैन। थाम्न सक्ने भनेको एकमात्र भगवान शिव हो, उहाँसँग प्रार्थना गर। यति सुनेपछि भागीरथ भगवान शिवसँग प्रार्थना गरी गङ्गालाई आफ्नो मटी तालुमा भनौँ या जटामा लटामा ग्रहण गर्न राजी बनाए। गङ्गा अहङ्कारी थिइन्, शिवलाई पृथ्वीको मूलमा धकेल्दै डुबाउने प्रयास गरेकी थिइन्, तर शक्तिशाली शिवले सजिलैसँग आफ्नो जटामा गङ्गाको त्यो वेगलाई थामिदिइसकेपछि गङ्गा स्वयं असहाय भइन्। त्यसपछि गङ्गालाई पाठ सिकाइसकेपछि भगवान शिवले गङ्गालाई आफ्नो जटाबाट सात धारामा छोडिदिनु भयो। गङ्गाका सात धाराहरूमा भागीरथी, जाह्नवी, भिलगङ्गा, मन्दाकिनी, ऋषिगङ्गा, सरस्वती र अलकनन्दाका रूपमा हालसम्म बगेको पाइन्छ। भगवान शिवको मूर्तिमा रहेको अर्को रहस्यमय कुरा भनेको तेस्रो नेत्र हो। भगवान शिवका मूर्तिहरूमा एक असामान्य आँखा छ जुन आधा खुला र आधा बन्द छ। हेर्दाखेरि अर्ध चन्द्रकार चन्द्रमा जस्तो देखिने यो आँखाको रोचक प्रस्तुति छ। बुझ्नुहोस्, यस आँखाले सृष्टि र विनाशको कहिले अन्त्य नहुने चक्रलाई प्रतिनिधित्व गर्दछ। यसले यो विचारलाई प्रतिनिधित्व गर्दछ कि ब्रह्माण्ड निरन्तर रूपमा बनिरहेको छ र निरन्तर रूपमा विनाश पनि भइरहेको छ। भौतिक अस्तित्व क्षणिक हुन्छ। जीवनको अन्ततामा अनुयायीहरू भगवानमा विलीन हुनुपर्नेछ। यो आंशिक रूपमा बन्द आँखाले भौतिकवादी आकांक्षाहरूबाट भगवान शिवको फरक प्रतिनिधित्वलाई बुझाउँछ। भौतिक सम्पत्तिभन्दा आध्यात्मिक ज्ञानको पछि लाग्ने मानिस बढी मूल्यवान हुन्छ। त्यसले नै दीर्घता दिन्छ, त्यसले नै निपुणता ल्याउँछ। तेस्रो आँखा सतर्कता र जागरुकतासँग पनि सम्बन्धित रहेको भनाइ छ। भगवान शिवको मूर्तिको अर्को रहस्यमय पक्ष भनेको भगवान शिवको निलो घाँटी हो। नीलकण्ठ वा निलो घाँटी भगवान शिवको मूर्तिको एक प्रमुख विशेषता हो। यसले पृथ्वीलाई बचाउन ब्रह्माण्डबाट निकालिएको विष निल्ने वीर कार्यको प्रतिनिधित्व गर्दछ। निलो भनेको आकाश जस्तै हो। निलो सबै व्याप्त अनन्ततालाई जनाउँछ, जसको कुनै सीमा छैन, यसको कुनै आकार छैन। शिवको शरीर छैन। शिव कहिल्यै व्यक्ति थिएनन्। अथाह असीम देवत्वको प्रतीक र त्यो दिव्यताहरूलाई मानिसहरूले सजिलैसँग बुझ्न सकुन् भनेर शिवको शरीरमा भनौँ या घाँटीलाई निलो रूपमा बनाइएको हो।
विभिन्न मान्यतालाई हेर्ने हो भने ज्ञानको कुनै आकार हुँदैन, तर यसले ब्रह्माण्डका प्रत्येक कण कणमा प्रवेश गर्दछ। सारा संसार शिवले भरिएको छ, जसको शरीर सम्पूर्ण ब्रह्माण्डमा छ भन्ने प्रतिनिधित्व गर्न शिवको शरीरलाई निलो बनाइएको मानिन्छ। भगवान शिवको घाँटीमा रहेको सर्पको माला सबैभन्दा आकर्षक विशेषतामध्ये एक हो। हिन्दू पौराणिक कथाहरूमा सर्पलाई अनन्त र अमरताको शक्तिशाली प्रतीकको रूपमा मानिन्छ। यसले कुण्डलिनी ऊर्जाको उत्तेजनालाई समेत प्रतिनिधित्व गर्दछ। भगवान शिवले लगाउने सर्पले सहज लालसामाथिको नियन्त्रण र प्राकृतिक संसारसँगको शान्तिपूर्ण सहअस्तित्व दुवैको प्रतीकको रूपमा प्रतिनिधित्व गर्दछ। थप रूपमा भन्दा चेतनाको भित्री आकाश शिव हो, जहाँ सतर्कता छ, कुनै कारबाही छैन। यस सतर्कताको वर्णन गर्नका लागि भगवान शिवको घाँटीमा सर्प राखिएको, त्यसैले सर्प सतर्कताको प्रतीक हो। साथै यो मानिसको चेतनाको अवस्थालाई व्यक्त गर्ने सबैभन्दा उत्तम माध्यम हो भन्ने मान्यताका साथ भगवान शिवको घाँटीमा यो रहस्यमय सर्पको माला लगाइएको भन्ने मान्यता छ। मूर्तिमा रहेका अर्का दुईवटा रहस्यमय कुरा भनेको शिवको डमरू र त्रिशूल हो। उनको हातमा रहेको डमरूले ब्रह्माण्डीय नर्तक नटराजको रूपमा भगवान शिवको गतिशील आकृतिको प्रतीकलाई बुझाउँछ। नृत्यको चक्रीय डमरूले ब्रह्माण्डको सृष्टि र विनाशको चक्रलाई प्रतिनिधित्व गर्दछ। वास्तवमा भन्नुपर्दा अस्तित्वको चक्रीय प्रकृति जसमा ब्रह्माण्ड प्रकट हुन्छ, कायम हुन्छ र गायब हुन्छ, यो नृत्यमा मूर्त छ। नटराजको नृत्यले पवित्र ऊर्जा अन्तर्क्रियालाई प्रतिनिधित्व गर्दछ, जहाँ अराजकताबाट सद्भाव उत्पन्न हुन्छ भन्ने मान्यता राखिएको छ। डमरू ब्रह्माण्डको प्रतीक हो जुन विस्तार र पतन भइरहेको छ। विस्तारबाट यो पतन हुन्छ र फेरि विस्तार हुन्छ। यो सृष्टिको प्रक्रिया हो। यदि तपाईँ आफ्नो मुटुको धड्कन देख्नुहुन्छ भने यो एक केवल सिधा रेखा होइन, यो एक तल र माथि गर्ने ताल हो। हामीले इसिजीका रिपोर्टहरू हेऱ्यौँ भने पनि मुटुको ताल तल र माथि देखिन्छ। त्यस्तै सारा संसारको लय, सारा संसारको ताल भगवान शिवको डमरूमा देखिन्छ। सारा संसार लय बाहेक अरू केही छैन। ऊर्जा बढ्दै जान्छ र फेरि उठ्नका लागि पतन हुन्छ। त्यसैले डमरूले त्यही पृथ्वीको ताल भनौँ या ब्रह्माण्डको ताललाई बुझाउँछ। डमरूको आकारलाई हेऱ्यो भने विस्तारबाट भत्किन्छ र फेरि विस्तार हुन्छ। यसको अर्थ डमरूको आकार बीचमा सुकेको, दुईतिर फुकेको भनेको विस्तारबाट बिस्तारै पतन भएको र फेरि पतनबाट फुकेकोले नयाँ विस्तार भएको भन्ने कुरालाई बुझाउँछ। डमरू आवाजको प्रतीक पनि हो, ध्वनिको ताल हो, ध्वनि ऊर्जा हो। सम्पूर्ण ब्रह्माण्ड एक तरङ्ग बाहेक अरू केही होइन, यो लय मात्र हो। क्वान्टम फिजिक्सले जे भन्छ भगवान शिवको डमरूको प्रतीक पनि त्यस्तै त्यस्तै देखिन जान्छ। त्यसैले एउटा कुरा के सत्य छ भने सारा ब्रह्माण्ड लय बाहेक केही होइन, यो एक लहर हो, यो एक वेभ हो। त्यसैले डमरूले ब्रह्माण्डको वेभवाला प्रवृत्तिको बारेमा बताउँदछ। जब हामी भगवान शिवको हात हेर्छौँ, भगवान शिवको हातमा त्रिशूल देख्छौँ। जब हामी भगवान शिवको बारेमा सोच्छौँ, उहाँको घाँटीको सर्प र त्रिशूल सबैभन्दा पहिला हाम्रो मस्तिष्कमा आउँछ। त्रिशूलका तीनवटा कुनाले त्रिमूर्तिको प्रतीकलाई बुझाउँछ, जुन सृष्टि, संरक्षण र विनाशको चक्र हो। भौतिक ब्रह्माण्डका विशेषताहरूलाई नियन्त्रण गर्ने तीन गुण सत्व, रजस र तमसलाई शक्तिशाली हतियारले भगवान शिवको अख्तियारीमा रहेको देखाएको छ। भगवान शिवले त्रिशूल धारण गरेर अस्तित्व निर्माण गर्ने अन्तर्निहित शक्तिहरूको अध्यक्षता स्वयं आफैले गर्नुहुन्छ र ब्रह्माण्डमा प्रस्तुत गर्नुहुन्छ भन्ने मान्यता राखिएको छ। त्रिशूलले चेतनाका तीन पक्षलाई प्रतिनिधित्व गर्दछ। वास्तवमा जागरण, सपना र निद्रा अथवा अघि चर्चा गरिएका तीन गुणहरूलाई प्रतिनिधित्व गर्दछ। त्रिशूल आफैमा एउटा बानी पनि हो। त्रिशूल धारण गर्नु भनेको शिवसँग साक्षात्कार गरी दिव्यत्व प्राप्त गर्ने एक अवस्था हो, जुन हामीले उठ्ने, सपना देख्ने, सुत्ने भन्दा धेरै माथिको कुरा हुन्छ। देवत्व तीन गुणभन्दा परको छ, तर त्यसैले तीन गुणलाई एकसाथ राख्दछ। शूल भनेको समस्या हो, पीडा हो। त्रिशूल भनेको सबै प्रकारका दुःखको नाश गर्ने औजार हो। हरेक मानिसका जीवनमा तीन प्रकारका पीडाहरू हुन्छन्: आदि भौतिक, शारीरिक पीडा, आध्यात्मिक पीडा र आदि दैविक पीडा। यी सबै समस्या र दुःखबाट मुक्ति दिने एउटा उपाय त्रिशूल हो। यो सबै शिवको हातमा छ भन्ने महत्त्वका साथ यस त्रिशूललाई भगवान शिवको हातमा सदैव देख्न सकिन्छ। अब यति धेरै चर्चा गरिसकेपछि पक्कै तपाईँको मनमा कौतूहलता लाग्न सक्छ, शिवलिङ्गको महत्त्व के होला, शिवको वाहन नन्दी किन छानिएको हो, शिवको ताण्डव नृत्य के हो, ओम नमः शिवाय मन्त्रको रहस्य के होला आदि यस्ता कुरामा पनि हामी छोटकरीमा बयान गरौँ। वास्तवमा लिङ्ग भनेको पहिचान हो, यो एक प्रतीक हो जसले तपाईँको सत्य के हो, वास्तविकता के हो भन्ने कुरालाई बुझाउँछ। त्यसकारणले भगवान शिवको शिवलिङ्गको प्रतीकले यो सृष्टिको प्रतीकलाई बुझाउँछ। वास्तवमा यो सम्पूर्ण ब्रह्माण्ड सृष्टिमा व्याप्त छ। त्यो सृष्टिको व्याप्ततालाई नै शिवलिङ्गले जनाउँछ। शिवलिङ्गमा सृष्टिका दुई सिद्धान्तहरूले कार्य गर्दछ। वास्तवमा यो शिव र शक्तिको संयोजन हो। मौन र गतिशील दुईवटा सिद्धान्तहरूलाई एकै ठाउँमा प्रतिनिधित्व गर्ने कार्य नै शिवलिङ्गले गरेको हुन्छ। त्यसैले शिवलिङ्ग शिव मात्र होइन, पूर्ण चेतनाको अवस्था हो अथवा पूर्ण परम चेतना हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। पशुपति लगायतका भगवान शिवका मुख्य मन्दिरहरू घुम्यौँ भने हामीले भगवान शिवको अगाडि जहिले पनि नन्दीलाई वाहनको रूपमा राखेको देख्छौँ। वास्तवमा साँडे लामो समयदेखि संसारभरि धार्मिकताको प्रतीकको रूपमा प्रयोग हुँदै आएको छ। भगवान शिव गोरुमा सवार हुनुको मतलब यो हो कि उहाँ धर्मी र सत्यवादी हुनुहुन्छ। अनन्त चेतना, निर्दोष चेतनालाई मात्रै साँडेले बुझाउँछ। त्यसै कारणले यदि तपाईँ धर्मी, सत्यवादी, अनन्त चेतना, निर्दोष चेतनाको बाटोमा हिँड्नुहुन्छ भन्ने महान विचारलाई प्रतिनिधित्व गर्न भगवान शिवको वाहनलाई नन्दीलाई राखिएको हो। शिवलिङ्ग नन्दी जस्तै ताण्डव नृत्यभित्र पनि भगवान शिवको कुरामध्येको एउटा रहस्य लुकेको छ। वास्तवमा ताण्डव नृत्यले सृष्टिको एक चेतना शिवको नृत्य हो। एउटै चेतना संसारभरि नाच्यो र लाखौं प्रजातिहरू प्रकट भयो। त्यसैले असीम सृष्टि भगवान शिवको नृत्यबाट बनेको अथवा ताण्डव नृत्यबाट बनेको, सारा संसार शिवको स्थान हो भन्ने महत्त्व भगवान शिवको ताण्डव नृत्यले बुझाउँछ। यिनै ताण्डव नृत्यधारी भगवान शिव बस्ने कैलाशको पनि आफ्नै महत्त्व छ। कैलाशलाई शिवको निवास भनिन्छ। शिवको वासस्थान कैलाश पर्वत शमशान छ, जहाँ उत्सव मात्र हुन्छ। शमशान भनेको शून्यता हो। दिव्यता शून्यतामा पनि बास गर्छ, उत्सवमा पनि बास गर्छ। त्यसैले तिमीमा शून्यता छ, तिमीमा उत्सव छ। यी सबै शून्यता र उत्सव जीवनका हरेक जीवनका पाटाहरू हुन्। यिनै पाटामा हामी रमाउन सिक्नुपर्छ। त्यसै कारणले कैलाश भनेको अर्थ उत्सव र शमशानको संयोजन मात्र हो भन्ने कुरालाई बुझाउँदछ। अब यति धेरै चर्चा गरेपछि अब अन्तिम चर्चा ओम नमः शिवाय मन्त्रमाथि गरौँ। ओम नमः शिवाय धेरै शक्तिशाली मन्त्रहरूमध्ये एक शक्तिशाली मन्त्र हो। यसले तपाईँको जीवनमा ऊर्जा निर्माण गर्छ। जीवनमा ऊर्जा निर्माण गर्ने वातावरण सफा पनि गर्छ। मन्त्रहरू ती ऊर्जावान ध्वनि हुन् जसले चेतनालाई उत्थान गर्न मद्दत गर्दछ। वास्तवमा ओम नमः शिवाय मन्त्र अत्यन्त महत्त्वपूर्ण छ, किनकि यसमा न, म, शि, बा, य यी पाँच अक्षरहरूले पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई सङ्केत गर्दछ। ओम ब्रह्माण्डको आवाज हो। ओम भनेको शान्ति र प्रेम हो। सम्पूर्ण ज्ञानको जननी ओम हो। त्यसैले जब पाँचै तत्त्वमा शान्ति, प्रेम र सद्भाव हुन्छ तब मात्र आनन्द हुन्छ, तब मात्र जीवन सुखी हुन्छ भन्ने हिसाबले जहिलेसुकै ओम नमः शिवाय मन्त्रको जप गरेर पृथ्वीको भनौँ या ब्रह्माण्डको सम्पूर्ण पाँचै तत्त्वमा शान्ति कायम हुन्छ भन्ने मान्यता छ। त्यसैले ब्रह्माण्डमा रहेका जस्तोसुकै प्रभाव होस्, ओम नमः शिवायको मन्त्र जप गरेर त्यसबाट निस्किने ध्वनिले हटाउन सकिन्छ। त्यसैले संसारको एक शक्तिशाली मन्त्रमध्ये ओम नमः शिवाय पनि एक हो। हामी आफ्ना समस्याका समाधानका निमित्त ओम नमः शिवायलाई निरन्तर जप गर्न सकिन्छ। आउनुहोस् अब अन्त्यमा भगवान शिवका विशेषता, भगवान शिवका मूर्ति, भगवान शिवका रहस्यहरू, ओम नमः शिवाय मन्त्र जपको उद्देश्य इत्यादि कुरालाई एकमुष्ट राख्ने हो भने वास्तवमा जीवन गतिशील छ, समय गतिशील छ। हामी अन्ततः भगवानमा विलीन हुनुपर्छ। त्यसका लागि सत्कर्म गर्न आवश्यक छ। त्यही सत्कर्म नै भगवान शिवको बाटो हो, सर्वोत्तम बाटो हो, शम्भुको बाटो हो भन्ने कुरा निष्कर्षमा पुग्दै आगामी श्रृङ्खलाहरूमा पनि विभिन्न ज्ञान खोजीका कुरा, पुस्तकहरूको सार, सफलताका कुरा अनि पैसाको भाषाका बारेमा जानकारी हासिल गर्न धनमुडा चौतारीलाई पक्कै पनि सब्सक्राइब गर्नुभयो भन्ने आशासहित लाइक र सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट धनमुडा चौतारीको टिम बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।